अधिकांश सांसदहरु प्रतिनिधि सभाका बैठकमा केही दिन यता उपस्थित हुनुभएको छैन। उहाँहरू कहाँ जानुभयो होला, के गरिरहनु भएको छ होला? माननीय सांसदहरू अन्यथा चाहिँ नलिनु होला। जस्तो केही समय अगाडिका संसद बैठकका दृश्यहरू यस्ता पनि थिए कि तपाईहरू संसद बैठकमा संसद चलिरहेका बखत कोही झोपो झोपो निदाइरहनु भएको हुन्थ्यो, उगिरहनु भएको हुन्थ्यो। कतै निन्द्रा धेरै लागेर, यो गर्मीको समय पनि छ, अनि त्यहाँ गएर निदाइयो भने क्यामेराले खिचिहाल्छ, बरु घरमै सुत्दिउँ भनेर सुत्नु पो भएको छ कि? माननीय सांसदहरू, तपाईँहरू जनताले भनेको मान्नुहुन्छ भनेर मात्रै माननीय, जनताले भनेको मान्दै मान्नुहुन्न, संसद बैठकमा जाँदै जानुहुन्न, तपाईँ संसदका जुन नियमहरू छन् त्यो मान्दै मान्नुहुन्न भने तपाईँ के को माननीय? संसद भनेको कुर्सी हान्ने बेलामा सांसद पुग्ने ठाउँ होइन। संसद भनेको माइक फाल्ने बेलामा मात्रै सांसद पुग्ने ठाउँ होइन। संसद भनेको त्यहाँ गएर हुलदङ्गा गर्ने बेलामा मात्रै पुग्ने ठाउँ होइन। अनि संसद भनेको पार्टीले व्हिप जारी गरिसकेपछि मात्रै हस्याङ फस्याङ गर्दै पसिना पुस्दै छिर्ने त्यो ठाउँ होइन। नमस्कार, म रोहित भण्डारी। दर्शकवृन्द, तपाई हामीले जिताएर पठाएका अधिकांश सांसदहरू प्रतिनिधि सभाका बैठकमा केही दिन यता उपस्थित हुनुभएको छैन। उहाँहरू कहाँ जानुभयो होला, के गरिरहनु भएको छ होला, यही चिन्ता लागेर म केही कुरा भन्नका लागि उपस्थित भएको छु। माननीय सांसदहरू, यदि तपाईहरू यो प्रतिनिधि सभाको बैठकमा बिरामी भएर उपस्थित हुन नसक्नु भएको हो भने तपाईहरूको शीघ्र स्वास्थ्य लाभको कामना। तपाई कुनै अस्पतालमा, देशको होस् या विदेशको, जुन ठाउँको अस्पतालमा भए पनि तपाई उपचाररत हुनुहुन्छ र त्यही कारणले तपाई यो प्रतिनिधि सभाको बैठकमा उपस्थित हुन सक्नु भएको छैन भने पनि तपाईको शीघ्र स्वास्थ्य लाभको कामना। तपाई जनताको कुनै काममा खटिनु भएको छ र त्यस कारणले गर्दा तपाई प्रतिनिधि सभाको बैठकमा उपस्थित हुन सक्नु भएको छैन भने पनि तपाईका प्रति त्यति धेरै आक्रोश र गुनासो रहँदैन। माननीय सांसदहरू, तपाईहरूमाथि निरन्तर लागिरहने एउटा आरोप छ कि तपाईहरू त्यो बैठकमा आउन चाहिँ आउनुहुन्छ तर हाजिर गर्नुहुन्छ अनि टाप कसिहाल्नुहुन्छ। यदि त्यस्तो हो भने चाहिँ तपाईलाई कुरी कुरी भन्नु बाहेक अर्को कुनै शब्द नै छैन हामीसँग। तर आशा गरौँ, विश्वास गरौँ, त्यस्तो होइन होला। माननीय सांसदहरू, तपाईहरू कहाँ जानु भएको छ के? यो जनताले सोध्न पाउने कि नपाउने, हामीले सोध्न पाउने कि नपाउने? हेर्नुहोस् त, प्रतिनिधि सभाका यति धेरै कुर्सीहरू खाली छन्, तपाईलाई अलिकति लाज लागेको छ कि छैन? तर यसो भन्दैमा हामीले सबै सांसदलाई भन्न खोजेको होइन। जो सांसदहरू प्रतिनिधि सभाका बैठकमा नियमित उपस्थित भइरहनु भएको छ, तपाईहरूका प्रति त हाम्रो सलाम सदा छँदैछ। म उपस्थित नहुनु भएका सांसदहरूलाई सोध्दैछु कि माननीय सांसदहरू, तपाईहरू कहाँ जानु भएको छ? यति बेला प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणमा हुनुहुन्छ, तर हामीले सुनेको छैन कि संसदका थुप्रै सांसदहरूलाई लिएर प्रधानमन्त्री युरोप भ्रमणमा जानुभएको छ भन्ने कुरा। हो, प्रधानमन्त्रीका साथमा उच्च पदस्थ केही अधिकारीहरू जानुभएको छ, तर यो प्रतिनिधि सभा नै लगभग लगभग रित्तो हुने गरी उहाँले सांसदहरू सँगै लिएर जानुभएको छैन। यति चाहिँ हामीलाई थाहा छ। त्यसो भए तपाईँहरू कहाँ जानुभएको छ त? हुन त प्रधानमन्त्रीले नै लिएर जानु पर्दैन तपाईँहरूलाई। थुप्रै खालका एनजिओ आइएनजिओहरू छन्। ती एनजिओ आइएनजिओले तपाईँहरूलाई विभिन्न देशको भ्रमणमा बेला बखत लिएर जाने गरेका समाचारहरू सार्वजनिक भइरहेका छन्। कतै तपाईँहरू त्यतै पो जानुभएको हो कि? कहिले कोरिया भ्रमणमा गएको सुनिन्छ, कहिले कुन देशको भ्रमणमा गएको सुनिन्छ। विभिन्न एनजिओ आइएनजिओले तपाईँहरूलाई लिएर गएको। त्यसो हो भने त्यो कुरा हामीले थाहा पाउनुपर्छ र तपाईँहरूले जनतालाई भन्नु पनि पर्छ कि म यो कारणले संसद बैठकमा उपस्थित हुन सकिनँ भन्ने कुरा। तपाईँ विदेश भ्रमणमा पनि जानुभएको छैन होला हुल नै बाँधेर। माननीय सांसदहरू, जवाफ दिइदिनुहोस्, तपाईँहरू कहाँ जानुभयो? एकैछिन त्यो चुनावलाई सम्झिनुहोस् त। तपाईँलाई त्यो चुनाव जितेर त्यो प्रतिनिधि सभाको बैठकमा जानका लागि कति हतारो थियो। एक त त्यो चुनावमा टिकट पाउँछु कि पाउँदिनँ भन्ने कत्रो चिन्ता थियो। कतिले त ठुलै बिटो बुझाएर टिकट पाउनुभयो होला। अनि जब टिकट पाउनुभयो, टिकट पाइसकेपछि यो चुनाव जित्छु कि जित्दिनँ भन्ने कत्रो चिन्ता थियो। कतिले त्यही चुनाव जित्नका लागि करोडौँ करोड रुपियाँ खर्च गर्नुभयो होला। तर आज जितिसकेपछि तपाईँहरूको यो हविगत। त्यसैले भन्न मन लाग्छ, माननीय सांसदहरू, प्रतिनिधि सभाका यी कुर्सीहरू देखिसकेपछि चाहिँ कुरी कुरी अलि बढी नै बोल्यो भन्न लाग्ला र यो बोलिरहने व्यक्तिप्रति माननीय सांसदहरूलाई रिस पनि उठ्ला। तर तपाईँलाई भन्दा ज्यादा रिस र आक्रोश हामीमा पैदा भएको छ, किनकि हामीले तपाईँहरूलाई जिताएर पठायौँ प्रतिनिधि सभाका बैठकमा सहभागी हुनका लागि, तर आज कहाँ जानुभयो त्यसको पत्तो नै छैन। माननीय सांसदहरू, तपाईँहरूका सन्दर्भमा जुन खालको आक्रोश र गुनासो आउने गर्छ, मैले अघि पनि भने र सँगै अर्को कुरा पनि भन्छु, जस्तो न यस्तो पो हो कि भन्न लागेर केही दिन अगाडि एउटा समाचार सार्वजनिक भएको थियो कि देशका 10-12 जना मन्त्रीहरू नै एउटा कार्यक्रमको उद्घाटनका लागि हुल बाँधेर पुग्नु भएको थियो। न माननीय सांसदहरू पनि त्यसै गरी कुनै कार्यक्रमको उद्घाटन गर्न हुल नै बाँधेर 100-150 नै कहाँ पुग्नु पो भएको छ कि? यदि त्यस्तो हो भने पनि तपाईँहरूलाई कुरी कुरी। माननीय सांसदहरू, अन्यथा चाहिँ नलिनु होला। जस्तो केही समय अगाडिका संसद बैठकका दृश्यहरू यस्ता पनि थिए कि तपाईँहरू संसद बैठकमा संसद चलिरहेका बखत कोही झोपो झोपो निदाइरहनु भएको हुन्थ्यो, उगिरहनु भएको हुन्थ्यो, कतै निन्द्रा धेरै लागेर, यो गर्मीको समय पनि छ, अनि त्यहाँ गएर निदाइयो भने क्यामेराले खिचिहाल्छ, बरु घरमै सुत्दिउँ भनेर सुत्नु पो भएको छ कि। अनि बेला बखत देखिन्थ्यो भन्दा अगाडि पनि यस्ता दृश्यहरू कि त्यही संसद बैठकमा नै खैनी माडिरहेको, अनि सञ्चार माध्यममा तपाईँले खैनी माडिरहेका ती दृश्यहरू सार्वजनिक भए। ती दृश्यहरू सार्वजनिक भइसकेपछि तपाईँहरूलाई साँच्चै अप्ठ्यारो पक्कै लाग्यो। त्यहाँ गइसकेपछि खैनी माड्न पाइँदैन, बरु घरमै बसेर खैनी माडेर समय व्यतीत गरौँ भन्ने लागेर पो तपाईँ नआउनु भएको हो कि। अनि कतिपय देखिन्थ्यो योभन्दा अगाडि संसद बैठकमा कि फोनमा संसद बैठक चलिरहेको छ, फोनमा तपाईँहरू मस्तसँग कुरा गरिरहेको, कतै त्यो संसद बैठकमा गएर फोनमा कुरा गर्नै पाइँदैन, आफ्नो फोन आक्वाई हुन्छ, बरु त्योभन्दा गजबले बाहिर बसेर फोन गरौँ भनेर पो तपाईँहरू नआउनु भएको हो कि। अन्यथा चाहिँ नलिनुहोस् है। तपाईँहरूको पनि व्यक्तिगत जीवन हुन्छ नि, हामीलाई थाहा छ। जस्तो तपाईँहरूको पनि फोन आउँछ, तपाईँहरूको पनि म्यासेज आउँछ, अझ तपाईँहरूको त धेरै आउँछ। तपाईँहरूका पनि गर्लफ्रेन्ड होलान्, तपाईँहरूका पनि बोयफ्रेन्ड होलान्, तपाईँहरूका पनि श्रीमती होलान्, तपाईँहरूका पनि श्रीमान होलान्, तपाईँहरूका पनि छोराछोरी होलान्, त्यो हामी सबै बुझ्छौँ। तैपनि त्यसलाई एकैछिन पन्छाएर संसद बैठकमा त कम्तीमा आइदिनुपर्छ नि। कस्तो बेइज्जत गरेको, खै के गर्नेलाई भन्दा के गर्नेलाई लाज भन्छन् नि, त्यस्तै भइरहेछ। नपत्या हेर्नुहोस् त संसद बैठकको यो हालत। माननीय सांसदहरू, बेला बखत अनेक अनेक दृश्यहरू देखिए संसद बैठकमा। संसद बैठक चलिरहेको छ, गजबले तपाईँहरू गफिरहनु भएको छ, कतै त्यहाँ गएर गफ गर्न पाइँदैन, बरु कुनै ठाउँमा गएर मजाले गफिदिउँ भनेर त्यता पो तपाईँहरू गफिरहनु भएको छ कि। हुन चाहिँ केही भएरै हो तपाईँहरू नआउनु भएको कि त अघि मैले भने जस्तो तपाईँ त्यहाँ संसद बैठकमा गइसकेपछि खैनी माड्न पाइँदैन भन्ने लागेर नआउनु भएको होला, या त्यहाँ गइसकेपछि फोन गर्न पाइँदैन भन्ने लागेर नआउनु भएको होला, या त्यहाँ गइसकेपछि सुत्न पाइँदैन, निदाउन पाइँदैन, झुपो झुपो निन्द्रा लागिहाल्छ भन्ने त्यो लागेर तपाईँहरू त्यहाँ नआउनु भएको होला, या अघि मैले भने जस्तो तपाईँहरू कति बिरामी परेर त्यो संसद बैठकमा नआउनु भएको होला, या अघि मैले भने कि कतिपय सांसदहरू जो कुनै कार्यक्रमको उद्घाटन गर्नका लागि हुलै बाँधेर जानुपर्ने त्यो अवस्था होला, त्यो भएर नआउनु भएको होला। अनि बेला बखत कतिपय सांसदहरूलाई विभिन्न सङ्घ संस्थाले जो विदेशको भ्रमणमा पनि लगिरहेको हुन्छ, कतिपय सांसदहरूका लागि त्यो अपूर्व अवसर आयो जस्तो लाग्यो होला तपाईँहरूलाई र विदेश भ्रमणमा तपाईँहरू जानुभएको होला कतिपय सांसदहरू। अनि कतिपय सांसदहरूलाई त्यो यस्तो पनि लागिरहेको होला कि हाजिर चाहिँ गरौँ, टाप कसौँ भन्ने पनि लागिरहेको होला। तपाईँ केही न केही कारणले चाहिँ नआउनु भएको हो, या कतिपय सांसदहरू जो बेला बखत सुनिन्छ कि यो सांसद पदको कामै रहेनछ भनेर पनि कतिपयले भन्नुभएको छ। बेला बखत कतिपयले सांसद पदबाट नै त्यो राजीनामा दिने त्यो घोषणा पनि गर्नुभएको छ बेला बखत, र साँच्चै त्यो वितृष्णा जागेर तपाईँहरू नआउनु भएको पो हो कि? जे भएर होस् तपाईँ यो संसद बैठकमा आउनु भएको छैन, यो ठिक चाहिँ भएन है। सांसदहरू, प्रतिनिधि सभाको बैठकको इज्जत चाहिँ कम्तीमा राखिदिनुहोस्। प्रतिनिधि सभाका यी कुर्सीहरूको कम्तीमा इज्जत चाहिँ तपाईँहरूले राखिदिनुहोस्। के तपाईँहरूको काम यति मात्रै हो कि जस्तो केही समय अगाडि देखिएको थियो कि कुर्सी हानाहान गरेको, ब्रिफकेस च्यातेको, माइक फालेको, त्यस्तो बेलामा मात्रै तपाईँहरू त्यो बैठकमा पुग्ने पो हो कि? तपाईँहरूको काम त्यहाँ गएर कुर्सी हान्ने बेलामा तपाईँहरूको त्यो भौतिक शरीर त्यहाँ उपस्थित हुने, माइक फाल्ने बेलामा चाहिँ तपाईँहरू पुग्ने, अनि ब्रिफकेस च्यात्ने बेलामा चाहिँ पुग्ने र अघि पछि हाई सन्चो। यदि त्यस्तो हो भने तपाईँहरूलाई भन्नु केही छैन। माननीय सांसदहरू, तपाईँहरूका यी गतिविधिहरू, तपाईँहरूको यो खालको उदासीनता संसद बैठकप्रति त्यो देखेर साँच्चै अचम्मित भएको छु र अलिकति आक्रोशपूर्ण, अलिकति गुनासो समावेश भएका यी शब्दहरू तपाईँहरूका माझमा मैले व्यक्त गरिरहेको छु। माननीय सांसदहरू, म फेरि सम्झाउन चाहन्छु कि त्यो चुनाव जित्नका लागि तपाईँले गरेका ती कसरतहरू एकैछिन सम्झिदिनुहोस् अनि जितिसकेपछि के के गर्छु भनेर तपाईँले जो भन्नुभएको थियो नि त्यो पनि एकैछिन सम्झिदिनुहोस्। यदि त्यो सम्झिनु भयो भने साँच्चै तपाईँलाई प्रतिनिधि सभाका ती बैठकहरूमा जान मन लाग्छ। धेरै बोलिन, धेरै बोल्न आज मन पनि लागेन, किनकि देशका सांसदहरूको ताल त यस्तो छ अनि बोल्न चाहिँ धेरै के मन लाग्थ्यो। तैपनि बारम्बार खबरदारी चाहिँ गरिरहन्छु कि माननीय सांसदहरू, प्रतिनिधि सभाको बैठकको इज्जत चाहिँ तपाईँहरू राखिदिनुहोस्। यति भन्दा भन्दै म सम्माननीय सभामुखलाई पनि केही प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, संसद त तपाईँको नेतृत्वमा हुन्छ नि, सांसदहरू कहाँ गएका छन्, के गरिरहेका छन्, यसका बारेमा तपाईँ कतिको हेक्का राख्नुहुन्छ? तपाईँले कतिको सोध्नुहुन्छ कि माननीयहरू कहाँ जानुभयो तपाईँहरू, यसरी संसद बैठक यसरी रित्तो नै नबनाइदिनुहोस् न भनेर तपाईँले यो भन्ने आँट किन गर्नुहुन्न? सम्माननीय सभामुखज्यू, तपाईँका प्रति पनि बेलाबखत प्रश्न उठ्ने गरेका छन् तपाईँको भूमिकाको विषयलाई लिएर। तपाईँ विवादित नबनिदिनुहोस्, हामी यो पनि आग्रह गर्छौँ। र विशेष गरी सम्माननीय सभामुखज्यू, तपाईँका विषयमा अर्को कुनै कार्यक्रममा भनौँला, तर आज संसदमा रहेका जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूकै विषयमा म फेरि पनि भन्न चाहन्छु, कृपया संसद भनेको कुर्सी हान्ने बेलामा सांसद पुग्ने ठाउँ होइन। संसद भनेको माइक फाल्ने बेलामा मात्रै सांसद पुग्ने ठाउँ होइन। संसद भनेको त्यहाँ गएर हुलदङ्गा गर्ने बेलामा मात्रै पुग्ने ठाउँ होइन। अनि संसद भनेको पार्टीले व्हिप जारी गरिसकेपछि मात्रै हस्याङ फस्याङ गर्दै पसिना पुस्दै संसद भवनभित्र छिर्ने त्यो ठाउँ होइन। संसद आफैमा एउटा सम्मानित संस्था हो, सम्मानित स्थल हो। त्यसैले त्यो सम्मानित संस्थाको सम्मान गरिदिनुहोस्। सभामुखलाई पनि विशेष आग्रह, सांसदहरूका विषयमा सोधिदिनुहोस्, किनकि यो सम्मानित ठाउँ हो, त्यसैले त तपाईँ सम्माननीय। अनि माननीय सांसदहरू, तपाईँहरू त्यसैले त माननीय कि तपाईँहरू जनताले भनेको मान्नुहुन्छ भनेर मात्रै माननीय। जनताले भनेको मान्दै मान्नुहुन्न, संसद बैठकमा जाँदै जानुहुन्न, आफूलाई मन लागेको जे छ त्यही गर्नुहुन्छ। तपाईँ संसदका जुन नियमहरू छन् त्यो मान्दै मान्नुहुन्न भने तपाईँ के को माननीय? अनि सभामुखज्यू, तपाईँ के को सम्माननीय? फेरि संसदका प्रति नै यसरी आवाज उठायो भनेर रिसाउन चाहिँ कृपया नरिसाइदिनुहोस् है। सम्मानित संस्थाको सम्मान गर्नुहोस् सम्माननीयज्यू, अनि सम्मानित संस्थाको मान मर्दन नगर्नुहोस् माननीयज्यूहरू। तपाईँहरूका प्रति यति आग्रह। आजलाई बिदा हुन्छु र आगामी दिनका संसद बैठकहरूमा तपाईँहरूको बाक्लो उपस्थितिको अपेक्षा गर्दछु। नमस्कार।